पनि गरे मलाई भन्नुभएको छ होइन?
11 जनासम्मले चाहिँ ट्रकले छेकेर मलाई अब्युज भयो भन्नुभएको छ होइन।
हजुर।
अब छोरी मान्छे बाहिर बस्दाखेरि अब यस्ता घटनाहरू त हामीले धेरै नै देखेका हौँ। अब यसरी बाटोमा यसरी भइराख्नु भएको छ। यो कुरा, यो घटना चाहिँ रोकियोस्, हामी प्रार्थना गरौँ।
जस्तै उहाँलाई चोटै चोट लागेको छ, त्यो कसले कुटेर हो कि अथवा उहाँले नै आफ्नो सन्तुलन गुमाएर चाहिँ आफूले गर्नु भएर टोकाएर हो कि के छ?
हजुर, यो कुरामा चाहिँ हामी अज्ञातै छौँ। उहाँको चोट हेर्दा चाहिँ सानो छैन, यो चोट एकदमै ठुलो चोट छ होइन। एउटा हात त चलाउनै नसक्ने, थाम्नै पर्ने छ, फर्लक्कै पछाडि फर्किँदो रहेछ। अनि अब त्यो चोटहरू त सबैले देख्नुभयो, त्यस्तो गहिरो गहिरो चोट छ। कि चाहिँ एक्सिडेन्ट पर्नु भएको हो कि या कसैले पिट्या हो, त्यो चाहिँ हामी एकदमै अज्ञातै छौँ। हजुर,
हजुर, जस्तै उहाँलाई अब कहाँ लागिन्छ पहिलो चरणमा?
अब हामी पाटन हस्पिटल लान्छौँ उहाँलाई। अनि पाटन हस्पिटल लगेर चाहिँ अब त्यहाँ डक्टरहरूले के भन्नुहुन्छ।
100देखि मैले 200।
रेस्क्यु अब यहाँ पछि कहाँ लग्नुहुन्छ, कुन हस्पिटल लग्नुहुन्छ?
हजुर हजुर हजुर,
हजुर, जस्तै कहाँ लानुहुन्छ अब यहाँ पछाडि?
हामी चाहिँ उहाँलाई अब पाटन हस्पिटल लैजान्छौँ। अनि पाटन हस्पिटल उपचार सुरु भएको छ। अब उहाँ अब हस्पिटलैबाट भागेर आउनु भएको जस्तो छ यसो उहाँलाई हेर्दाखेरि चाहिँ होइन। अनि हस्पिटलै लान्छौँ। अब अलिक कडा निगरानीमा चाहिँ राख्नु पर्ला जस्तो छ उहाँलाई चाहिँ।
जस्तै तपाईँले उहाँसँग कुरा गर्दै जाँदाखेरि ठिकै कुरा गर्नुभयो भन्नुभयो होइन?
हजुर, होइन, सुरुमा एकदम ठिक गर्नुभयो।
जस्तै
हामी चाहिँ हुन्छ नि, हामीले चाहिँ मनोरोगीलाई मात्र हेर्ने, अनि पछि गएर चाहिँ उहाँले अब बनी कपुरको नाम लिँदा होइन, श्रीदेवीको नाम लिँदा चाहिँ बेला बेलामा चाहिँ उहाँलाई अलिकति प्रब्लम चाहिँ छ, हामीले हेर्न सक्छौँ होइन। हजुरहरूसँगै होइसिन्छ। उहाँले बिचबिचमा चाहिँ बनी कपुर चाहिँ मेरो भेनाजु थियो, दिदी मरिहाल्यो भने यस्तो कुरा गर्दाखेरि चाहिँ केही न केही प्रब्लम चाहिँ छ उहाँलाई।
त्यो भनेपछि यस रिलेसन चाहिँ नहुन सक्छ कि अथवा आफन्त कतैबाट पर्नुहुन्छ कि त
हजुर, त्यो म भन्न सक्दिनँ। अघि एक्सिडेन्टको कुरा पनि सोध्दै हुनुहुन्थ्यो है, अब त्यो कसरी भएको छ थाहा छैन। एकदम ठुलो चोट छ। मलाई त कति छिटो उहाँलाई हस्पिटल लगेर उपचार गरौँ जस्तो भइसक्यो कि।
उहाँलाई अहिले पाटन।
अनि हजुर, पाटन लैजान्छौँ।
दिदी, रेस्क्यु गर्न अलिक सजिलै भएको हो।
यो सजिलो भएको किन कति रेस्क्युमा चाहिँ होइन, अब चुटाइ पिटाइ पनि खाइन्थ्यो। अब अलिकति अब उहाँलाई चाहिँ होस अलि छ भएको हुनाले चाहिँ सजिलै भएको हो। नभए भने ट्याक्सीमा राख्नै गाह्रो, चिच्चाएर होइन। उहाँ अब अज्ञात मान्छेले लाँदाखेरि जति डराउँछ त्यस्तो खालको हुन्थ्यो, कुटपिट हुन्थ्यो। यो चाहिँ धेरै सजिलो, धेरै नै सजिलो हो यो चाहिँ। हस्, thank you so much. हजुर, उहाँको गइसक्यो, धेरै दुखेको छ, अब निकाल्छु है। अब त्यहाँ आउँदैन है। नाम के अरे फेरि भन त, त्यसले लेखाइदिनु। डम्मर कुमारी परियार।
तपाईँले नि 100 उद्धारै गऱ्यो भने त 500 नै गरिदिनुहोस्। मैले रिक्वेस्ट गरेँ तपाईँलाई, उहाँहरूले सहयोगै गर्न आएको मान्छे हो।
हो, गुरुबामा ठिकै छ एकदम। हो, सबैले सहयोगै गरेर हो।
यहाँ टिकट बनाउनु है, बिरामीलाई चाहिँ यता राख्नु।
हजुर, डम्मर कुमारी परियार है, डम्मर कुमारी परियार।
यता ल्याउनु दिदी, बिरामी यता ल्याउनु। के भइरहनु भएको?
उहाँलाई बेवारिस उहाँले त्यसो
हजुर लिएर आउनु भयो, पहिला नाम लेखेर आउनु।
भनिसक्नु।
के कसरी भेट्नु भएको थियो? कि कहाँबाट ल्याउनु भएको? यत्तिकै लडिरहनु भएको थियो?
तपाईँ डराउनु पर्दैन, म छु है।
हस्पिटलमा राखेको
होइन, हामीले भेटाएकै जस्तो उहाँलाई।
श्रीसँगै थियो। बोल्नुहुन्न उहाँ। कति भयो दिदी यस्तो भएको?
घर भन्नु
उहाँले भन्नु चाहिँ हुन्छ, तर बेला बेलामा होसको कुरा गर्नुहुन्न, बेला बेलामा एकदम होसको कुरा गर्नुहुन्छ।
के नाम रे उहाँको?
डम्बर कुमारी परियार,
डम्मर।
कुमारी परियार।
घर चाहिँ सर्लाही लालबन्दी घारी बथान।
तपाईँ कुन हस्पिटलमा हुनुहुन्थ्यो?
वीर अस्पताल। राति हानेको गाडीले पुलिस गाडीमै लगेर उहाँ राति सुतिसकेपछि अब कोही छैन। 12 केले हान्यो थाहा छैन।
पुलिसकै गाडीले हानेको?
अनि वीर हस्पिटलबाट चाहिँ कसले, तपाईँ आफै निस्केर हिँड्नुभयो?
आफै निस्केर जानुभयो?
12 बजीतिर अनि कोही पनि छैन, नचिनेको नचिने आफ्नो मान्छे गएर चिया सिया खाने बहानाले चिनेको।
कहाँ जानुभयो?
कलङ्की गएर बस्नुहुन्थ्यो छोरा।
अनि त्यहाँ उपचार गरेको थिएन तपाईँलाई?
यस्तै उपचार गरेको हो।
यहाँ पट्टी बाँधेको थिएन?
अह, यो यस्तो बेलुन यस्तो बसी बाँधेको थियो, मैले खोलिहालेँ।
कति वर्ष हुनुभयो तपाईँ?
25 सालमा आएको है नेपाल, आएको 4 वर्ष भयो।
घर कहाँ अरे तपाईँको?
माइती घर चाहिँ लालबन्दी घारी बथान, बुढाको घर चाहिँ उहाँ आसाम हो,
ए, लालबन्दी कहाँ भन्नुभयो?
घारी बथान।
घारी बथान,
बाँके चौक भन्छ।
बाँके चौक,
बाँकेदेखि पर्छ घारी बथान भन्छ। फुलजोन रानीगञ्जतिर हो।
रानीगञ्ज।
रानीगञ्ज पनि जान्छ, अनि घारी बथान भन्छ।
अनि काठमाडौँमा चाहिँ कहाँ बस्नुहुन्छ त तपाईँ?
गौशाला गौरीघाटमा बसेको।
मैले डक्टरलाई देखाएँ, अनि त्यही
तपाईँको नाम चाहिँ कोही छैन?
अब म घरमा त कन्या छु।
मैले जे भनेको त्यही नै भन्नुभयो कि डक्टरले नि।
कसकोमा बस्नुहुन्छ यहाँ गौरीघाटमा?
त्यही गौशाला गौरीघाटमा दिदीहरू छन्, त्यही मन्दिर सन्दिर सफा गरेर त्यतै बस्छु म।
तपाईँ आफ्नै दिदी पनि हेर्नुहुन्छ?
आफ्नो दिदी होइन, त्यो चाहिँ चिनाजानको दिदी हो। उनीहरू पानी सानी बेच्छन्, फुलफुल बेच्छन्, हामी मन्दिर सन्दिर सफा गर्छौँ, त्यहीँ बस्छौँ। मुर्दा जलाउने जग्गामा, गौशाला गौरीघाट बागमा।
तपाईँलाई कहीँ हाने यसरी?
होइन होइन,
कहाँ हानेको?
यही अस्पतालको छेउमा त्यो मेला लागेको थियो नि अस्तिको दिन, त्यो
कुन हस्पिटलको छेउमा?
अब अस्पतालको छेकै आयो, त्यो मेला पार भएर यही कुद्दै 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 आएको थियो नि, त्यो मेला
जात्राको हो।
जात्रा हो।
लागेको थियो। कहाँ हो कुनै मेला भरतपुरमा हो कि यहाँपुरमा हो, कहाँ हो थाहा छैन मलाई।
तपाईँको नाम चाहिँ के हो?
कहिले काहीँ उहाँले होसको कुरा गर्नुहुन्न।
ठिक छ। तपाईँको नाम के हो?
मेरो श्री नेहा, श्री नेहा।
श्रीना? श्रीनेहा। कन्ट्याक्ट नम्बर भन्नु त।
980380 9721 21।
380 9729। तपाईँ के भन्नुभयो त संस्थाको नाम?
नेपाल स्नेही काख काख
नेपाल स्नेहिका। स्नेहिका
काख ल्याख
स्नेही काख, स्नेही काख।
उहाँले लेख्नुहुन्छ।
कलङ्की छ यहाँ?
होइन होइन।
होइन, यो कुसुन्डिया
ए यहीँ।
कलङ्कीबाट चाहिँ उद्धार गरिएको।
कुन पोस्टमा हुनुहुन्थ्यो तपाईँहरू संस्थाको?